नमस्कार। आज एकदम दुःखको कुरा सुनियो, जुन गलाको धनी स्वरको धनी सानो बाबु मेरो त छोरा नाति समान नै हो, सचिन परियार। आज उहाँले चाहिँ संसार छोडेछ। उहाँको मृत आत्माले स्वर्ग र वैकुण्ठमा बास पाउन् र हाम्रा यस्ता कला र स्वरका धनीहरू बेसक छन्, हामी सहयोगी भएर बचाउने धेरै प्रयत्न गर्दा गर्दा पनि अब स्वर्गवास हुनुभयो। उहाँको मृत आत्माले शान्ति पाउन्।
जनप्रतिनिधिको हैसियतले धेरै कामहरू गर्न खोजे पनि नसकिँदो रहेछ है,
खोजे पनि नसक्ने भएछ। कहीँ समस्या छ।
त्यो अवस्था आउँदो रहेछ।
काठमाडौँको कुरा गर्नुहुन्छ भने, धरानको कुरा गर्नुहुन्छ भने धेरै।
जलेश्वरमा स्थानीय सरकारमा आइसकेपछि उहाँहरूले कस्ता काम गर्नुभएको छ भन्ने विषयमा कुराकानी गर्नेछु। महोत्तरी जलेश्वर नगरपालिकाका नगर प्रमुख सुरेश शाहजी हुनुहुन्छ। हजुरलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
हजुरले जब नगर प्रमुखको रूपमा तपाईँ यहाँ आउँदै गर्दा, जब मेयरको कुर्सीमा तपाईँ बस्नुभयो, मेजर समस्याहरू के के देख्नु भएको थियो?
सङ्घीयता पछिको जुन स्थानीय तहमा जुन अलिअलि समस्याहरू जुन छ, सबभन्दा मेजर समस्या हामीले कृषि, शिक्षा, स्वास्थ्यमा हेरेको, तर हामी तुरन्तै चाहिँ इमिडिएटली स्थानीय तहको जुन अधिकार कर्तव्य छ त्यो हामीले चाहिँ एकदम पूर्ण रूपले चाहिँ काम गरेका छौँ।
हजुर। तर तराई भित्री तराईहरूमा चाहिँ विशेष गरी शिक्षामै हेरौँ, अहिले एउटा भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्था छ, टहरा बसेर पढ्नुपर्ने अवस्था, यही महोत्तरीकै घटनाहरू छन्। यो जलेश्वरमा चाहिँ के छ? स्कुलमा भौतिक संरचनासम्म नभएको अवस्थाहरू रहेछ नि।
महोत्तरीको त्यस्तै विद्यालय अब आजको विद्यालयहरू होइन, 50 वर्ष 100 वर्ष पुरानो विद्यालयहरू छन्, जहाँ हाम्रो मावि स्तरको पढाइ भइरहेको छ त्यहाँ चाहिँ अहिले पनि भवनहरू शिक्षाहरू राम्रै हो। अब निमावि प्राविहरूको अलिअलि चाहिँ भौतिक संरचनाहरू त्यति छैन, तर पढाइमा कहीँ कमी कमजोरी छैन, धेरै राम्रो छ यहाँ पनि।
हिजोको तपाईँ आउँदै गर्दा र तपाईँले यतिको यहाँ आजको मितिसम्म यो कार्यकाल चाहिँ हजुरले अगाडि बढाइरहँदा के कुरामा सफल भएँ अथवा यो कुरा चाहिँ अझै मैले गर्नुपर्छ है भन्ने कुरा लागिरहेको छ, त्यस्तो के छ? के कुरा चाहिँ हजुरले सोचेको गरिसक्नुभयो? गर्न बाँकी त धेरै छन्।
अहिलेसम्म हामीले 2-2.5 वर्ष भयो स्थानीयमा हजुरको विवादको जुन श्रृङ्खलाहरू बढी हुन्छ, विवाद चाहिँ पार्टी पोलिटिक्स बढी हुन्छन्। काम गर्नुपर्ने हामी जुन शिक्षामा, स्वास्थ्यमा, कृषिमा जुन हामी गरेका छौँ त्यो चाहिँ आफ्नो बुझाइअनुसार चाहिँ राम्रोसम्म भएको
ठ्याक्क भन्दा यो चाहिँ ठ्याक्कै गरियो अथवा शिक्षामा, स्वास्थ्य क्षेत्रमा अथवा कृषिमा यो चाहिँ उदाहरणीय काम भएको छ यो जलेश्वरमा भनेर भन्दा देखाउँदाखेरि
देखाउँदाखेरि भएको हो। हाम्रो यहाँ जलेश्वर नगरपालिका जुन यो सदरमुकाम हो, चारैतर्फ हाम्रो नहर नदीहरू छन्, पानीको अभाव पनि त्यति हुँदैन। विगतमा चाहिँ हाम्रो डुबान क्षेत्र पनि थियो, तर अहिले 2, 4, 5 वर्षदेखि पानी पनि आउँदैन, डुबान क्षेत्र पनि होइन। अहिलेको अवस्थामा हाम्रो कृषिमा पनि ठिक ठिकै छ।
चाहे जस्तो उपलब्धि हासिल गर्न सक्नु भएको छैन अझै पनि।
अब जस्तो त नभनौँ, यो देशैको कुरा हो। सङ्घीयता पछिको जुन स्थानीय तहमा कृषि, स्वास्थ्य, शिक्षाहरू जुन अधिकार जुन हाम्रो जुन त्यसैमा स्थानीयमा जुन गाभेको छन्, सबै सेक्टरमा अधिकार दियो, तर बजेटको अभावले पनि अलिअलि प्रभाव पर्छ।
अब त हजुरको बाँकी कार्यकाल जति रहन्छ त्यो कार्यकालभरिमा चाहिँ जनताहरूले, यो जलेश्वर नगरपालिकाका जनताहरूले के प्राप्त गर्छन् होला तपाईँले भोलि कार्यकाल सकिसक्दा?
दुई चारवटा यस्तो कामहरू छन्, मिसन छन्। शिक्षामा हजुरको मणिपालै कलेजको कुरा गरौँ, त्यहाँ चाहिँ हाम्रो धेरै अगाडिसम्म कुरा बढिरहेको छन्।
हजुर
शिक्षामा पनि पढाइ लेखाइमा हाम्रो 1 क्लासदेखि 5 क्लाससँग बच्चाको जुन इङ्ग्लिस मिडियम जुन लागू भएको हो, कति विद्यालयमा गरेको छैन, कति विद्यालयमा पढाइ पनि सुरु भइसकेको।
हजुर।
यस्तो यस्तो ठोस निर्णयहरू हाम्रो नगरपालिकाभित्र भएका।
जनताहरूले अपेक्षा गरेका, जस्तो तपाईँले चुनाव ताका जनताहरूलाई बाचा गर्नु भएको छ नि, म शिक्षा क्षेत्रमा यो गर्छु, रोजगारको क्षेत्रमा यो गरौँला, अथवा कृषिका क्षेत्रमा यो गर्छु म, जनतालाई जुन सपना देखाउनु भएको थियो जनताले त याद गरिराखेकै छ, त्यो सबै कुरा पुरा हुन्छ होला?
छ सबै कुरा त पुरा हुन सक्दैन। अब 60,000 जनता छन्, 60,000 जनता यहाँ हाम्रो नगरपालिकाको मात्रै, यो क्षेत्रको नभनौँ, नगरपालिकाको 60,000 हाम्रो जनता छन्।
हजुर। हजुर।
तर अपेक्षा पनि बढी हुन्छ, बढीमा बढी अपेक्षा पुरा हुने कामहरू गर्नुपर्छ र हामी लागेका पनि छौँ।
के कुराले रोक्दो रहेछ? जस्तो चुनाव ताका त अब भोट माग्दै जाँदा त भनिन्छ नि धेरै कुराहरू, जनतालाई सपना देखाउनुहुन्छ, तर काम गर्दाखेरि रियालिटीमा जब काम गर्नुपर्छ तब चाहिँ के कुराले रोक्दो रहेछ, यो चाहिँ नसकिने रहेछ है भन्ने चाहिँ के के कुराहरू हुँदो रहेछन्, बाधकहरू चाहिँ?
अब रोक्ने कुरा भन्नुहुन्छ हजुरले त हाम्रो प्राय जुन हाम्रो सङ्घीयता पछिको जुन अधिकार, जुन स्थानीयमा, प्रदेशमा, सङ्घमा जुन सङ्घ सरकारले अधिकार दिनुपर्ने हो त्यो छैन। भनौँ न, हाम्रो प्रदेश सरकार यहाँ नजदिकमा मध्य प्रदेशको मुख्यमन्त्री बस्नुहुन्छ जनकपुरमा, तर कोही मुख्यमन्त्रीजीलाई कर्मचारी चाहियो भने केन्द्रमा भन्नुपर्छ।
हो।
मुख्यमन्त्रीजीले गरेर पनि गर्न चाहनुहुन्न, मेयरले गरेर पनि गर्न चाहनुहुन्न, किनकि हाम्रो मेन जुन ब्युरोक्रेटको एउटा जुन चलाउने हाँगा हो, त्यो हाँगा चाहिँ सम्पूर्ण टिमैको चाहिँ बाँधेर राख्नुभएछ केन्द्र सङ्घ सरकारले।
हजुर।
त्यसैले हामी चाहिँ सङ्घीयता पछिको जुन हाम्रो काम गर्ने विचार, जुन धारा, जुन हाम्रो जुन जनतामा अपेक्षा, त्योहरू अलिकता हामीहरूलाई
जनप्रतिनिधिको हैसियतले धेरै कामहरू गर्न खोजे पनि नसकिँदो रहेछ है,
खोजे पनि नसक्ने भएछ। कहीँ समस्या छ।
त्यो अवस्था आउँदो रहेछ।
अब जतिसुकै जनप्रतिनिधि जतिसुकै ठुलो पदमा भए पनि कर्मचारी चाहियो, किनकि यो देशले कर्मचारीमाथि विश्वास गरेको हो।
हजुर। हो।
कोही भाइटल ठोस निर्णय हामीहरू निर्णय गरेर दिने हो भने ब्युरोक्रेट कर्मचारीलाई नै दिने हो, हामीहरू माथि माथि कहाँ दिने हो? हाम्रो जुन कर्मचारी जुनसुकै कर्मचारी भयो भने हामी चाहिँ कर्मचारीलाई नै निर्णय गरेर दिने हो। निर्णय चाहिँ कार्यान्वयन गर्ने कर्मचारीको काम हो। हामीहरू आदेश पालक, हामीहरू नगरसभाबाट, नगरसभा हाम्रो बोर्डबाट निर्णय गर्ने हो। निर्णय गरेर हाम्रो कार्यान्वयन गर्ने चाहिँ हाम्रो ब्युरोक्रेटको काम हो।
कर्मचारी तन्त्रले गाह्रो पारेको छ।
कर्मचारी तन्त्रले छ अलिअलि।
हजुर। जस्तो देशमा एकदमै चर्चामा रहेका जस्तो जनप्रतिनिधिहरूमा नगर प्रमुखज्यूहरू अथवा धरानका मेयरहरूको साम्पाङ बालेन्द्र शाह जस्ता व्यक्तिहरूको चर्चा हुन्छ कि अब तपाईँ पनि नगर प्रमुख हुनुहुन्छ, उहाँहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँहरूको कामलाई र तपाईँले आफ्नो ठाउँमा आफ्नो धरातलमा बसेर हेर्दा?
काठमाडौँको कुरा गर्नुहुन्छ भने, धरानको कुरा गर्नुहुन्छ भने धेरै तुलनामा धेरै फरक छ।
हजुर।
यहाँतिर तराईमा हजुरको त्यस्तो तानाशाही हिसाबले भनौँ कि चल्दैन। तानाशाही भन्नाले अहिले निर्णय गर्नुपर्छ, हामी पनि गरेका छौँ। निर्णय एउटा पार्ट हो, कार्यान्वयन गर्नुपर्ने एउटा पार्ट हो, तर सिधा चाहिँ हाम्रो जनतालाई दुःख र पिर मार्का पर्ने गरी कुनै कुनै काम मैले टिभी मिडिया माध्यमबाट पनि आउँछन् हामीहरूलाई, त्यो काम हामीहरूलाई अलिकता चित्त बुझ्ने होइन। किनकि जनताले भोट दिएर जिताएको मेयर जनप्रतिनिधि हुन्छ। व्यक्तिगत जनप्रतिनिधि भइसकेपछि बढी चाहिँ आकाङ्क्षा, बढी चाहिँ हाम्रो रिसिभी, बढी चाहिँ हाम्रो काम गर्ने शैली,
मेयरको क्षमता नि, मेयरको क्षमता, मेयरको पावर कति हुन्छ भन्ने कुरो उहाँहरूले प्रमाणित गर्नुभयो भन्छ नि त।
त्यो प्रमाणित गर्नु ठिक कुरा हो, तर प्रमाणित गरे पनि त्यो जनताले पनि त अलि दुःख त पाइरहेको छ नि त, नेताले पनि दुःख पाइरहेको छ। मेयर भनेको एउटा नेतै हो, जुन तहको भए पनि नेता नेतै हुन्छ, कर्मचारी कर्मचारी हुन्छ।
स्थानीय सरकार प्रमुख हो नि हजुर त्यो।
स्थानीय सरकार प्रमुख हो, प्रमुख हो पनि दायरा जुन जनताले नै दिएर प्रमुख बनाएको हो। व्यक्तिगत हामीले सिङ्गल भोट हालेर त बनेको होइन, तर जनताप्रति पनि जुन पिरमार्का हो अलिकता हामीहरूलाई बुझिदिनुपर्छ।
तर तपाईँ आइसकिसके पछाडि अब 5 वर्षभित्रमा के परिवर्तन हुन्छ ठ्याक्कै हजुरले छोटोमा भन्दा?
परिवर्तन भन्नुले हाम्रो स्थानीय सरकारको जुन एउटा दायरा हो, जुन कानुनी व्यवस्था एउटा दिएको सरकारले, हाम्रो राजनीतिक दल सङ्घले चाहिँ, सङ्घ सरकारले चाहिँ फलो गरेको जुन कानुनी व्यवस्था छ, त्यो कानुन अनुसार हामीले हिँडेका छौँ। यस्ता कि कानुनले भनेको कुरा सबै कुरा चाहिँ लागू गर्नुपर्ने आवश्यकता पनि हुँदैन।
है, भोलि त तपाईँको कार्यकाल सकिँदा त जनताले सम्झना गर्नु पर्यो भने सुरेश शाह मेयर साहब यस्तो हुनुहुन्थ्यो भने सम्झना लायकको काम नि।
कानुनमा कहीँ कानुन छ, कुनै धेरै धेरै यस्तो काम छ हजुरको जुन हामीले विगतमा हाम्रो नभए पनि जनताले महसुस गर्नुहुन्छ, किनकि विकासको काम गर्नुपर्ने राजनीतिक हिसाबले हामीले कुनै कुरामा पहल गर्नुपर्ने। अब अहिले नि हाम्रो पिरमार्का पऱ्यो भने यो उहाँ चाहिँ एउटा अरू पालिकाको हाम्रो महाराजी आउनुभएछ, सीतापुर भङ्गाको पालिका होला कि जस्तो मलाई लाग्यो।
हजुर हजुर
भनौँ न कि अब जनताको नेताको कामै हो जनताको सेवा गर्ने र जनताको कुरा बुझिदिने।
हजुर,
कतिपय नेता जितेर चाहिँ कुरा बुझ्ने पनि अवस्था हुँदैन, तर भेट्नै चाहँदैन।
जनतालाई भेट्नै जाँदैन भन्छ नि, तपाईँ जानुहुन्छ जनताको घर दैलो गर्नुहुन्छ?
तर एकदम एकदम हामीहरूले अहिले अब भर्खर नुहाइ धुवाइ गरेर उहाँको टेलिफोन आयो मधुजीको, अनि मैले यहाँ रोकेका छु, न त हिँडिहाल्ने थिएँ। म डेली अफिस जाने, जनताको बिचमा बस्ने। अब सबै काम हुन्छ भने त्यो जरुरी छैन, 10टामा एउटा नपनि हुनसक्छ, दुईवटा नपनि हुनसक्छ। तर कामको कुरा गरौँ त 15वटा पालिका छ हाम्रो, 10टा नगरपालिका, 5टा गाउँपालिका। हामीहरूले जनता आएको पछाडि हामीले चाहिँ यो काम हुनवाला छ भनेर म फेरि पछाडि हट्थेँ।
नमस्कार। आज एकदम दुःखको कुरा सुनियो, जुन गलाको धनी, स्वरको धनी सानो बाबु मेरो त छोरा नाति सम्मान नै हो, सचिन परियार। आज उहाँले चाहिँ संसार छोडेछ। उहाँको मृत आत्माले स्वर्ग र वैकुण्ठमा बास पाउन् र हाम्रा यस्ता कला र स्वरका धनीहरू बेसक छ नि हामी सहयोगी भएर बचाउने धेरै प्रयत्न गर्दा गर्दा पनि अब स्वर्गवास हुनुभयो। उहाँको मृत आत्माले शान्ति पाउन् र उहाँको परिवारजनलाई, हाम्रो सचिनजीको बुवालाई चाहिँ नि धैर्य धारण गरेर सबै जाने नै एक दिन होइन, यसको छ नि आत्मबल बढाएर परिवारजनप्रति पनि शोक घडीमा महान अभियानको तर्फबाट र मेरो सानो पूर्व छानेको तर्फबाट हार्दिक श्रद्धाञ्जली सहित धैर्य धारण गर्नलाई म दुई हात जोडेर चाहिँ म नमस्कार गर्न चाहन्छु। उहाँ यो संसारबाट गए पनि कोही गुमेका आँखा गुमेकाहरूलाई चाहिँ नि जलबिन्दु भएर जुन सचिनको आँखा कुनै संसार देख्नेले जुन पाउँछ, यस्तै गरी मनकारीहरूले हामी संसार छोड्दाखेरि आँखादान दिएर
अङ्गदानहरू गरेको।
अङ्गदानहरू गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेसक म पनि भोलि स्वर्गवास गइयो भने मेरो पनि आँखा, मेरो पनि अङ्गको केही चाहिने चिजहरू नेपाल सरकारको स्वास्थ्य क्षेत्रमा कोही कसैलाई चाहिँ राम्रो हुन्छ भने मेरो पनि दान होस्, म यही भन्न चाहन्छु।